लागि हो ब्रह्माण्ड। जब सज्जनहरूमाथि दुर्जनहरूको अन्याय, अत्याचार र व्यभिचार बढ्छ, हरेक युगमा कुनै न कुनै रूपमा भगवानको उपस्थिति अनिवार्य छ। दुष्ट कंस, तेरो पापको भाँडा भरिएर पनि चुल्लिसकेको छ। तैँले आफ्नो रगतको अपमान गरिस्, आफन्त नरनाताप्रति घोर अन्याय गरिस्, सारा मानव जाति, जीव जन्तु, वनस्पति घोर दुष्टता प्रकट गरिस्। अवश्य अब त र तेरो वंश विनाश असम्भव छ। यस त्रेता युगमा तेरी आफ्नै बहिनी देवकाको सुन्दर कोखको आठौँ जन्मबाट जसले जन्म लिनुहुनेछ, उनै महामानवबाट तेरो अन्त्येष्टि हुनेछ। जय श्री कृष्ण।
असम्भव। कंसको अन्त्य रे असम्भव। कंसको अन्त्य के हो यो महामन्त्री?
हुकुम महाराज।
आजको सभा प्रारम्भ गर।
महाराज, पाउमा अनुरोध। हजुर, यो आकाशवाणी कुनै देवताको छल गर्दै व्यङ्ग गरिरहेको हुन सक्छ। माफ बक्सियोस् महाराज, यो भविष्यवाणी पुरा हुन पनि सक्छ। त्यसैले गहन छलफल गरी समस्याको समाधान खोज्नु बुद्धिमत्ता होला महाराज।
उत्तम, अति उत्तम, तिम्रो आशय अति उत्तम। उपायहरू प्रस्तुत गर्न आदेश दिन्छु।
महाराज, हुकुममा पाउ पर्छु। मेरो विचारमा हजुरकी बहिनी र ज्वाइँ देवका र वासुदेवलाई कडा निगरानीका साथ नेल हतकडी सहित आजीवन कारावास बक्सोस् महाराज, ताकि उनीहरूबाट कुनै जाय जन्म नहोस्। यदि कारणवश जाय जन्म भए विनाश गर्नु नै उत्तम उपाय होला महाराज।
उत्तम, अति उत्तम। सेनापति।
हुकुम मर्जी महाराज।
सेनापति, आजै अहिले ती दुष्टहरूलाई जेल र हतकडी सहित पाका फर्काएर यो सभामा उपस्थित गराउने।
जो हुकुम महाराज।
जय होस् महाराज, पाउमा दर्शन।
महामन्त्री, यी दुष्टहरूलाई आफ्नो अनुहार नदेखा भन्। दुष्टहरू, सेनापति, आजै अहिले यी दुष्टहरूलाई जेल र हतकडीका साथ काल कोठरीमा कोस्ने हुकुम भयो मेरो।
जो हुकुम महाराज।
महाराज, रिसाउने माफ पाऊँ, हामीबाट के अपराध भयो र यस्तो सजाय हुकुम बक्स भयो महाराज?
दुष्ट, दुष्ट, सुन्छस् रे रम तेरो अपराध? कंसको विनाश हुने रे।
हुने रे। मेरो विनाश कसरी हुन्छ? बस विनाश हुने रे। के सुन्छ तेरो अपराध? ल ल सुन तेरो अपराध।
मानव जाति, जीव जन्तु, वनस्पति जगतको लागि हो ब्रह्माण्ड। जब सज्जनहरूमाथि दुर्जनहरूको अन्याय, अत्याचार र दुर्विचार बढ्छ, हरेक युगमा कुनै न कुनै रूपमा भगवानको उपस्थिति अनिवार्य छ। दुष्ट कंस, तेरो पापको भाँडा भरिएर पनि चुलिसकेको छ। तैँले आफ्नो रगतको अपमान गरिस्, आफन्त दरनाताप्रति घोर अन्याय गरिस्, सारा मानव जाति, जीव जन्तु, वनस्पतिप्रति घोर दुष्टता प्रकट गरिस्। अवश्य अब तँ र तेरो वंश विनाश असम्भवादी छ। यस त्रेता युगमा तेरी आफ्नै बहिनी देवकाको सुन्दर कोखको आठौँ जन्मबाट जसले जन्म लिनुहुनेछ उनै महामानवबाट तेरो अन्त्येष्टि हुनेछ। जय श्री कृष्ण।
महाराज, माफ पाऊ महाराज, यो असम्भव कुरामा विश्वास गर्नु महाराजमा अशोभनीय कुरा हो। महाराज, हामी सामान्य मानिस अनि हाम्रो गर्भबाट भगवानको अंश, हजुर जस्तो बलवान शक्तिवान महाराजको विनाश यो असम्भव हो महाराज।
वासुदेव, मलाई अन्ति उपदेश दिनु होइन। म र मेरो वंश विनाश हुने त को हो? सेनापति,
हुकुम मर्यु महाराज,
यी दुवैको शिर
हुकुम शिरपर महाराज। रिसानी माफ पाऊ महाराज, रिसानी माफ पाऊ महाराज। चेली हत्याको आरोपबाट बचौँ महाराज।
ठिक भनिस् महामन्त्री। उसो भए अहिले यिनीहरूलाई कडा निगरानीका साथ काल कोठरीमा राख्नु र प्रत्येक जनको विनाश र अब उपरान्त प्रत्येक मनुष्यको सास रित्तो बनाउनु। कसको विनाश हुँदो रहेछ?
हे महाराज, हे माइतीराज, अमृत रूपी हामीले एउटै आमाको दुध पियौँ। यो ब्रह्माण्डमा चेली माइतीको जस्तो विशुद्ध नाता, सद्भाव र स्नेह अरू कोही छैन महाराज। हे माइतीराज, यो चेलीमाथि दया राखी यस्तो महाराज।
हो महाराज,
सेनापति,
यसको लागि क्षमादान माग्दछु प्रभु। यसमा हाम्रो कुनै दोष छैन महाराज। अन्जानमा कुनै भुल भए चेलीमाथि दया राखी मलाई जस्तो सुकै सजाय बक्सोस् महाराज।
सेनापति,
हुकुम महाराज।
हुकुम पालन हो। कंस
हे प्रभु, साँच्चै सत्य र न्याय जीवन्त रहने हो भने यो आकाशवाणी पूर्ण होस् प्रभु।
बत्ती त्यहाँ तरकारी पूजा गर्ने व्रतालुहरूलाई आरती बाल्नु भन्नु न। आरती बाल्न आरती। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कटे कटे पार करे। ओम जय जगदीश हरे। स्वामी हो प्रभु त्रिभुवन का स्वामी, भारत सुदाम रसाओ, प्रेम सुदाम रसाओ, शरण पर्यो हमें। ओम जय जगदीश हरे। आसुर भाव निवारक
फेरि अभिषेक गर्नुपर्छ। यो जल गर्नु त्यो कलश हेर्नु त्यसमा अभिषेक गर्नुपर्छ क्या यहाँले सबैलाई। त्यो जल ल्याउनु न, एउटा ल्याउनु। हरे ओम देव शान्ति रन्तरिक्षं शान्ति पृथिवी शान्ति शान्ति वनस्पतय शान्ति विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति सामा शान्तिरेधे। प्रत्यक्षं देवैतं पुरस्तात् शुक्रमर्द पश्चिमे अब चोखो अक्षता अलिकति भगवान्लाई चढाउनु पर्छ, नलाएको अलिकति ल्याउनु न, चोखो चाहिन्छ। एउटा केही टपरा सपरा छ त?